एउटा दिदी भनौँ कि बहिनी भनौँ, छोराछोरी हुर्काउनु भएको छ दुईजना होइन। अब पढ लेखेकै हुनुहुँदो रहेछ, अब बच्चा हुर्काउनु भएर जागिर नखाइकन बस्नुभएको। बुढो चाहिँ जागिर, सरकारी जागिर, राम्रो पोस्टमा, सबै कुरा ठिक छ। अहिले आएर चाहिँ छोराछोरी विदेश गए, बुढोले भन्छ छोडेर जा मलाई, मलाई अर्को मान्छे मन पर्यो त मलाई छोडिदे भन्छन् रे होइन। अब उहाँ जाम भने कहाँ जाउँ, न आफ्नो जागिर छ न आय स्रोत छ, के छ,
कहाँ जानु, उसको अंश मागेर मजाले त्यो अंश खाएर भिन्दै कोठामा त्यही घरमा बस्यो, भिन्दै बस न। किन हिँड्ने त्यसलाई किन त्यहाँ छोडेर किन हिँड्ने? हिँड भन्दै भन्दैमा त्यसको त पेन्सन पनि आधा पाइन्छ नि।
अंश लिने आफ्नो लिनु पर्यो, पाइन्छ।
ए उजिरै गरेर मुद्दै गरे नि उसले चाहिँ आधा पाउँछ कि, आधाबाट आधा आएकोले मात्रै त्यसले अर्कै स्वास्नी ल्याएर अन्तै बसोस्, त्यस्तो हो नि त। तैँले छोड भन्दै छोड्ने, आ भन्दै आउने जातो हामी लेडिजको होइन नि त। दरबार भन्नुपर्दा छोड्नु हुँदैन। छोराछोरीको त आफ्नो फ्यामिली हुन्छ। अब भोलि अहिले 2-4 दिन पो छोराछोरीले मन पराउँछन्, भविष्यमा त आफूले आफ्नो मुठिया नबसी त कोसा खाने नि,
आफ्नो लिएर बस्नु पर्यो। छोड्ने भनेको आफ्नो सम्पत्ति नछोड भन्नु हो।
आफ्नो लिएर बस्नु।
त्यस्तो माया नगर्ने मान्छेलाई त के लिएर
मैले मान्छेलाई छोड, तर चाहिँ आफ्नो पुरा पाउने अधिकार लिएर छोड, होइन? घरै होस्, सम्पत्ति होस्, अंश होस्, अनि उसले जोगाइदिएर भयो, त्यहाँको सेवा गरेर बसी त्यहाँ छोरी हुर्काइदिए भयो, त जागिरे भयो।
उसले गर्दैन त भयो नि सबै कुरा।
अहिले त्यो कति स्वार्थ जमाना आयो क्या अहिले, हो कि होइन? अब बुढो भएपछि जान कोही जान्छन्, अब खुट्टा बाजेर राख्ने घरै बस्ने के गर्ने?
त्यो त भन्नु भएन, त्यो त भन्नु भएन, खुट्टा नभाँच्नु नि फेरि त्यहाँ आमाले भनेको थिएन भाँच्नलाई, त्यस्तो होइन। तर रिस उठिन्छ नि, चित्त दुख्छ नि।
खुट्टो भाँच्नु भनेको कुरो उसको चाहिँ सबै चाहियो नि त आधा। ल
ए खुट्टो भाँच्यो भनेको उसको सम्पत्ति सबै लिएर उसलाई, उसको मात्र होइन नि त, आफ्नै होइन, आफूले लगानी गरेको छैन।
खुट्टो भाँचियो नि त त्यो सोध्दैन नि त त्यो केटाले।
मैले यत्रो वर्ष पाल्ने तँलाई भन्छन्, तेरो कमाइ के छ, उल्टो छ नि।
भन्छ अझ उल्टो त्यस्तो छ नि त त्यो भनेर भन्छ।
तँलाई मैले पाल्ने,
तर तपाईँले आफ्नो अंश जुन जति पाउने छ नि आधा
छोराछोरीको नि अंश लगाउनुपर्छ त, सबैको लगाउनुपर्छ।
लाउनुपर्छ। छोराछोरीको बिहा गर्दा चाहियो, छुट्टी छुट्टी भन्दा त्यहाँ छुट्टिन्छ, बाहिर पठाउनै हुन्छ।
हो त।
कति छाडा के मान्छेहरू है त।
फेरि चाहिँ बाध्य गर्दैला भन्ने डर के, वकिल लाएर बरु छिटो नभने
अनि वकिल लाएर आफू भिन्दै बस्नु, अंश लियो भने मुद्दा हाल्ने झिक्ने खाने हो।
फेरि लुत्रुक्क पर फिर्ता नलिनु नि, पछि आउँछु भनेर घुस्रिँदा भयो भने फेरि त्यहाँ त फेरि आफ्नो सक्छन् अनि फेरि आउँछन् कति।
त्यस्तो कति दिन हो र, कति दिन हो र त्यसरी निमठेर हिँडेको धेरै दिन जाँदैन भए। जिन्दगीभर स्याहारेर बसेको त भर भएन भने त्यो त्यति बिच बिचमा बसेर त्यो कतिवटालाई लिएर बसेको हुन्छ, कतिवटा गुण हुन्छ नि, त्यस्ताका अरू पनि हुन्छ। मन पऱ्यो भन्दा कहाँ पाइन्छ त्यस्तो मन पऱ्यो, साह्रै भयो अहिलेको जमाना।